उसले फिर्ता लिन आउँछ नि त, 1000 फिर्ता लिन आउँदाखेरि उसले 1000 डिपोजिट
च्यातेर फालिदिएँ कि मैले। पछि अब फेरौँ भने
यसलाई कुन ठाउँ भन्छौँ?
राखेको बिल देखाउँछ।
एकान्त कुना,
कहाँ एकान्त कुना हो यो त यार, कलङ्की आइपुग्यो यार, खसी बजार।
त्यही त राखेको छ, तर त्यसलाई क्यान्सल गरेपछि त त्यो डिपोजिटै गायब हुन्छ नि त।
खसी बजार।
त्यो अब घरबेटीको नाममा डिपोजिट पछि गएर त भएन, उसले 1000 डिपोजिट आयो, त्यो त उसकै नाममा डिपोजिट
हेलो गाइज, हामी अहिले यता एकान्त कुना गएर आइरहेछौँ होइन। यो
हाम्रो भिडियो हेर नि यार, त्यो नेपालको गाडी बनाएको।
गर्नु पऱ्यो नि त होइन।
बाटो सलल छ।
अहिले त त्यो बक्सको डिपोजिट त घरबेटीको नाममा छ होइन। अब घरबेटीको नामबाट हटाएर उसको नाममा राख्दाखेरि उसले 1000 रुपियाँ तिर्न चाहिँ परेन होइन, तर उसलाई 1000 रुपियाँको बिल दिएपछि अनि डिपोजिट आएको भन्ने बुझिन्छ क्या।
अहिले हेरौँ ल, जताततै यस्तै भएको सर मजा आउँछ त नि है।
कलङ्की आइपुग्यो, कलङ्की।
बाटो
त्यहाँनिर चाहिँ त्यस्तो डन्डीफोर चाहिँ हालेको रहेछ है।
हामी कलङ्कीको पुल छिरेछौँ होइन। नाच नाच नाच,
झनै हावा आउने रहेछ त यार यहाँ तल त है।
बाइक कुदाउन सही मजा हुन्छ होला है यहाँ त।
त्यहाँ चाहिँ झन् हावा आउने रहेछ है।
चिसो ठाउँ भयो क्या।